दाइले पनि चिन्नु भएछ होला, बिर्सिनु भयो दाइले। दाइले बिर्सिसक्नु भयो है, दाइले बिर्सिनु भएछ कि है भेना।
बाबा पनि यहीँ छ पनि आउनु
हुन्छ
म त यहीँ घर खाना खाएर आउँछु।
अलरेडी हो काकी
ए किन अब
है, म चाहिँ ढोकिदिन्छु।
के अरे भाइ माने भाइ माने।
हुन्छ ल बस्नु। ओहो वाइन र उता स्पेसल। ल हुन्छ।
अब फोटो त हुन्छ नि त, मम्मीसित बसेर खिच्न पाए हुन्थ्यो।
मम्मी खै कता छ? उतै गयो होला उतातिर। ल भक्त नमस्ते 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 हजुर हजुर। ओ ह्याप्पी लोसार, दुईजना जुधेछ नि त। ह्याप्पी लोसार
ल दिदीसँग आज लोसारको दिनमा भेट भयो होइन।
अनि हाम्रो पनि मेरो भाइ राजा ल ठिकै छ हो, कति हुन्छ ल हुन्छ।
ल दिदी, ल लिनु खाजा।
हेलो हेलो ह्याप्पी लोसार सबैलाई भनी चाहिँ हाम्रो चेलीबेटीहरूको है ह्याप्पी लोसार सबैलाई। फुपू ह्याप्पी लोसार। ल ल नमस्ते हजुर, अलिअलि उ गरिदिन्छु ल तपाईँहरूको। हुन्छ हुन्छ। यहाँ चाहिँ त्यहाँ रेडी नै छ है। Hi, Nice Happy Losar. Happy Losar. सानो यता हेर। ल ह्याप्पी लोसार। ह्याप्पी लोसार।
म मात्रै एकदम आउनु
है।
शुभकामना छ।
उतै बिफाइमा नेपाली चाहिँ
मेरो
ल
ह्याप्पी लोसार।
के हो दाइ त्यसो चाहिँ
अब जाम तलै जाम लिएर जाम। दाइको हात अझै ठिक भएको छैन। भेटघाटै नहुने अनि आज त यहाँ रमाइलोमा
ल ल धन्यवाद, एकदमै खुसी लाग्यो त।
यो मायालाई देख्न मन लागेर बसेकी छु बाटैमा आएर, कुर्दा कुर्दै बजे 10:30, अझै पनि आएन माया आउने बस। देख्न मन लागेर बसेकी छु बाटैमा आएर, कुर्दा कुर्दै बज्यो 10:30, अझै पनि आएन माया आउने बस। हो अझै पनि आएन माया आउने बस।
शरणकोटको डाँडामा घाम लाग्यो घमाइलो
बाजा लाग्छ रमाइलो हावा सरर, माया उतै नजर।
ल यस्तो गरौँ न है सबैको। ल बोल्दै गर्नुहोस् तपाईँहरू आफ्नो आफ्नो। गफ गर्दै गर्नु अरे।
कालु नआऊ, आऊ कालु यता आऊ, रिसाउ नरिसाउ नरिसाउ, यता पख तिमीले दिन लाग्यो यसलाई।
द्वारा आयोजित लमजुङ उपसमितिद्वारा आयोजित आज कृषि अवलोकन तथा वनभोज कार्यक्रम है। पोखरालाई नमस्कार, धन्यवाद।
हस्, बाई बाई।
म लमजुङ पोखरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बिजुली बहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म लमजुङ पोखरा सम्पर्क समितिका पूर्व अध्यक्ष श्री विश्वलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। कार्यक्रमको अब हाम्रो यो पहिलो आसन ग्रहणको कार्यक्रम सिद्धिसकेपछि अब लमजुङ पोखरा महिला उपसमितिका उपाध्यक्ष श्री प्रतिमा गुरुङज्यूलाई अनुरोध गर्दछु।
तथा वनभोज कार्यक्रममा यहाँ आसन ग्रहण गर्नुहुने यहाँ मञ्चमा अधर्का समितिको सम्पूर्ण साथीहरूमा ढिलै भए पनि हाम्रो तमुहरूको लोछार तथा 2000 पाउन चाहन्छु। यो 2025ले हाम्रो सफरी लोछारले यहाँहरूको जीवनमा सुख शान्ति दीर्घायु चिरञ्जीवी हुनु भन्न चाहन्छु। तर्फबाट स्वागत भयो। हाम्रो अहिले कार्यक्रम धेरै बाँकी रहेको हुनाले मेरो भनाइहरू यति नै राख्न चाहन्छु।
महिला उपसमितिका पूर्व अध्यक्ष सावित्री घिमिरेज्यूलाई शुभकामना मन्तव्य दिन अनुरोध गर्दछु।
यहाँ पार्वती पोखरेलज्यू, यसै गरेर प्रमुख अतिथि महिला दिदीबहिनीहरूको क्षमता विकासको लागि एउटा महिला उपसमिति गठन गर्नुपर्छ भनेर आदरणीय पूर्व अध्यक्ष, मैले सधैँ नाम लिने गर्छु, आदरणीय दाई सूर्यप्रसाद बरालज्यूको अध्यक्षता हुँदाखेरि लमजुङ पोखरा सम्पर्क समितिमा अध्यक्षता हुँदाखेरि महिला समिति गठन गर्नुभएको थियो। रहँदाखेरि त्यहाँबाट नै मेरो अलिकति क्षमता विकास भएको हो भन्ने चाहिँ मैले मनन गरिरहेको छु। त्यसै गरेर तपाईँहरू पनि सम्पूर्ण दिदीबहिनीहरू एउटा समितिमा आबद्ध हुनुभयो भने त्यहाँबाट पाउने ज्ञान भनेको हामीले कसरी नेतृत्व लिन सक्ने हो र कसरी हामीले सकारात्मक सोचाइ साथ अगाडि बढ्ने हो भनेर हामीले त्यो मनन गर्नुपर्ने हुन्छ। र धेरै कामहरू पनि बाँकी छन्, त्यो पनि गर्नेछौँ। लगायत सम्पूर्ण हामी नेपालीहरूको सुस्वास्थ्य दीर्घायुको कामना सहित सुस्वास्थ्य दीर्घायुको कामना भन्दै आज मलाई यो केही बोल्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
मन्तव्य राखिदिनु हुन म लमजुङ पोखरा सम्पर्क समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सूर्यप्रसाद बरालज्यूलाई अनुरोध गर्दछु।
आज हामी फेरि एकखेर लमजुङीहरू एकजुट छौँ भन्ने जुन हाम्रो कामना थियो, त्यसको लागि एउटा थप ऊर्जा थपिएको छ। यसले हाम्रो कामहरूलाई दैनिक वार्षिक रूपमा यसरी नै जाँदै गयो भने हाम्रो सक्रियता, हाम्रो लमजुङीहरूको सक्रियता सधैँ रहनेछ र आपसमा भाइचारा वृद्धि हुनेछ भन्ने मैले कामना, यो के अरे शुभकामना छ।
यस लमजुङ पोखरा सम्पर्क समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री दीपक राज घिमिरेज्यूलाई अनुरोध गर्दछु।
को तिजको कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता पनि गर्नुभएको थियो। हामीलाई एकदम खुसी लागेको थियो र आफ्नो कर्मभूमिमा आएर, जन्मभूमिबाट कर्मभूमिमा आएर मैले केही कर्म गरेको छु।
एकचोटि अवलोकन गरिदिनको निम्ति यहाँलाई म अनुरोध गर्छु भन्नुभएको थियो कृष्णजीले। महिला उपसमिति उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अर्को माउ संस्था छ तपाईँको सम्पर्क समिति, उसले ठुला देखिने खालका कार्यक्रम गर्ने हो र उसले ठुला ठुला कार्यक्रमहरू गरिरहेको पनि छ र गर्ने पनि हो। सम्झिएर सबैले चाहिँ समर्थन गरेर सबैले एकजुट भएर गरेको खण्डमा तिनटै संस्थाहरू चलायमान हुन्छन् भन्ने मेरो मान्यता रहेको छ। र हामी।
शुभकामना मन्तव्य राखिदिनु हुन म यस लमजुङ पोखरा सम्पर्क समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री विश्वलाल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
सुख हो सबको जय हो।
हाम्रो परिवार हो नि है। घर परिवारमा विभिन्न खालका कुराहरू त हुन्छ नै। यसमा फलानुले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, दाजुले पनि हामीले हाम्रो मातृ संस्थालाई कतिको माया गर्छौँ, त्यो ठुलो कुरा हो।
पोखरा बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री बिजुली बाबु गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन।
बसिरहेका छौँ। यो धेरै भाषण गर्ने कार्यक्रम त होइन, तैपनि केही कुराहरू चाहिँ राख्नै पर्ने हुन्छ। र हामी लमजुङ पोखरा सम्पर्क समिति र लमजुङ पोखरा बचत तथा ऋण सहकारी संस्था एकदमै मिलेर अहिलेसम्म यहाँ आएसम्म आइपुग्दाखेरि धेरै साथीहरू नजिक भइसकेको छ, एक आपसमा चिन्ने मौका मिलिसकेको छ। र जहाँ जान्छौँ हाम्रै संस्थाको कुराहरू हाम्रै कुराहरू हुन्छ। र हामीले यो बिचमा आइपरेको यो हुरी बतासलाई तपाईँ हामी सबै मिलेर झेल्नुपर्छ है। यो संस्था रह्यो भने तपाईँ हाम्रो सबैको संस्था अस्तित्व रहन्छ, तसर्थ हामीले खेल्ने ठाउँ रहन्छ, लमजुङको नाम रहन्छ। तसर्थ।
यस कार्यक्रमका प्रमुख अतिथि यस लमजुङ पोखरा सम्पर्क समितिका अध्यक्ष श्री कृष्ण गिरीज्यूलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धेरै भन्नुपर्छ जस्तो लाग्दैन, किनभने कुराभन्दा हामी काममा धेरै विश्वास गर्छौँ। हामी काम गरेर अगाडि बढ्छौँ, काम गरेर देखाउँछौँ भन्ने हामीलाई त्यो लाग्छ। तर रहनुभएका लमजुङहरू, विश्वभरि छरिरहेका लमजुङहरूले पनि यो लमजुङ महिला समिति पोखरामा छ, यो महिला समितिले केही गर्छ भन्ने एउटा चाहिँ सन्देश पुगोस् भन्ने कामना गर्न चाहन्छु।
सञ्चालक श्री विष्णुप्रसाद धितालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन र आफ्नो केही शब्द भनाइराखिदिनु हुन म अनुरोध गर्दछु।
यहाँ तपाईँहरूलाई किन चाहिँ निम्ता गरेको छु भने यहाँ नेपालकै लगभग नयाँ टाइपको कृषि एग्रिकल्चर सहितको यहाँ भैँसी यहीँ छ, बाख्रा यहीँ छ, कुखुरा यहीँ छ, कालिज यहीँ छ, अर्ग्यानिक तरकारी फार्म यहीँ छ, मौरी फार्म यहीँ छ। त्यसपछि लगाएर रिसोर्ट हामीहरूको यहाँ छ र हाम्रो एडभेन्चर पनि छ। एडभेन्चरभित्र टावर माथि छ, रिसोर्टभन्दा अलि माथि झिउ टावर लगभग 200 रोपनीमा फैलिएको छ यो डाँडो। र एउटा अफर छ जो यहाँ चलिरहेको अफर दिएको छौँ हामीले कपाललाई 3500, त्योभित्र बेड एन्ड ब्रेकफास्ट, रुम र चाहिँ नि खाना। तर म तपाईँहरूलाई अर्को अफर के दिन्छु लमजुङहरूलाई मात्रै, यो चाहिँ त्यो चाहिँ उहाँहरूलाई लमजुङहरूलाई चाहिँ 500 घटाएर 3000 रुमको चाहिँ कपाललाई, र त्यसमा कपाललाई फेरि म के दिन्छु अर्को अफर, कालिज डिनर चाहिँ फ्री। यो चाहिँ लमजुङहरूलाई मात्र छ है। अल ओभर कन्ट्रीलाई चाहिँ अहिले अफर चलिरहेको छ, तर लमजुङलाई स्पेसल अफर चाहिँ लगभग 1500देखि 2000को फेरि मेरो तर्फबाट अफर छ। र अर्को अफर छ यहाँ एडभेन्चरभित्र लगभग सबै एडभेन्चर खेल्दा 1500 पर्छ, लमजुङलाई मात्र 100मा सबै एडभेन्चर खेल्न पाइन्छ मात्र। हनी फार्म हनी चाहिँ म प्रमुख अतिथिलाई चाहिँ यो मायाको चिनोको रूपमा प्रदान गर्न चाहन्छु।
श्री विष्णुप्रसाद धितालज्यूलाई। यसपछि कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यसहित आजको यस कार्यक्रम समापन गरिदिनु हुन म यस लमजुङ पोखरा महिला उपसमितिका अध्यक्ष श्री पार्वती खनाल पोखरेज्यूलाई अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभयो, मेरो हृदयबाटै मैले एकदम हजुरहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। लमजुङको संस्थालाई मैले जे जति भ्याएर मैले एउटा हजुरहरूको छत छायाभित्र र हजुरहरूको मायामा बसेर अहिले यो म एक्लोले गरेको होइन, हजुरहरूको साथ सहयोग सपोर्ट हुन्थेन भने यो कार्यक्रम सफल हुन सक्थेन। जुन हाम्रा अध्यक्षहरू एकदम सरल र सरल तरिकाले प्रस्तुत हुनुहुन्छ जहाँ जुन अवस्थामा पनि, र हामीलाई उहाँहरूको साथ सपोर्ट र सहयोगले हामी महिला समितिलाई हामी सरल बनाएर लानुपर्छ है, हाम्रा लमजुङको दिदीबहिनीहरूलाई पछि पार्नु हुँदैन भनेर कति कुरा ज्ञानगुणका कुराहरूदेखि लिएर उहाँहरूले हामीलाई धेरै साथ सपोर्ट दिनुभएको छ। र आफ्नो ठाउँबाट हामीले के सकिन्छ त्यो उहाँलाई सपोर्ट गरेर नै हाम्रो सहकारी बच्यो भने हजुर हामी नै जोडिने यस्ता माध्यमहरू आउँछन्। नभए लमजुङ सहकारीको नराम्रो म्यासेज जाने बित्तिकै हजुर हामी यो जमघट हुने रमाइलो गर्ने अवस्था पनि सिर्जना हुँदैन। हस्, धन्यवाद, नमस्कार।
लमजुङको भाइरल गर्ने अब हामी।
जाने हो, तिर्खा लाग्छ भाइ, पानी पहिलो पानी।
एकदम राम्रो छ है खाना, एस्टिमेट राम्रो गर्नुभएको छ, धेरै धेरै धन्यवाद। बहिनीले नि एकदम सहयोग गर्नुभयो फोटो खिचेर, धेरै धेरै धन्यवाद।
हजुरले आइदिनु भयो।
अब लिने
हामी पनि हाल्नु।
ल अगाउने खानुहोस् है, सोल्टिनी हजुर।
खानु पर्यो हजुर।
बहिनीहरूलाई त यहाँ भेटियो, मनको धोको नि मेटियो। ल अब गाउने नाच्ने खाना राम्रो खानु है।
हजुर नि खानु दिदी, अझै थपेर खानुहोस् है हजुर।
नमिठो भने मिठो मानेर खानुहोस् है।
एकदम मिठो छ। अझै थप्नुहोस्, खाली भइसक्यो प्लेट। तपाईँ त लिनु भएको छैन? मिठो भएको छ?
मैले त खाइसकेको।
गरिदिउँ है त।
ल मिठो मानेर खानुहोस् है हजुरहरू।
खसीको झोल त बेसरी मिठो भएछ भाउजू।
ए है।
है कति राम्रो आनन्द। त्यसो भएको हुनाले सबभन्दा विशेष गरी लमजुङको चिन्तन गर्ने अब सबैभन्दा पुरानो अब हाम्रो विश्वलाल बाबु यहाँ के भन्छ पूर्व अध्यक्ष। ओ मनको बस्ती सार्दा पृथ्वीबाट आकाशतिर मङ्गल ग्रह चन्द्र ग्रहतिर पनि मनुष्य जान्छ। धोबी लुगा धुन्न कोहीले बिरसाना हुन्न लमजुङे ऐसालु।
होइन तपाईँले बनाउनु न, तपाईँ कस्तो जान्ने
घाम तापो घमाइलो। दुई दिनको जिन्दगानी एक दिन मरी जान पर्छ। अरूलाई रिस गर्न हुँदैन, पाखुरामा रिस गर्नु पर्छ। ओ जतामा जान्छ हजुर लमजुङे भेट्दा त्यसै।
दाइको पछि पछि पाएन मैले दौडिदिँदै कि।
हो रातैमा भोलि हजुर फेरि लाउने जोगी आफी गहिरो महागाना।
तिर तराई हजुर ओ जता हेरे पनि रमाइलो ठाउँमा यो नयाँ गाउँमा पाकेको म्याउ बासै बसी जान पर्छ क्या। बनाई।
परेछ रे।
ओ धोबी लुगा धुन्थ्यो, एक दुई वचन बरु सुन्न पाए हुन्थ्यो सावित्रीको वचन।
कलम खायो खैले मिठो र मसिनो हाँसी हाँसी खाए आज मैले धन्नै तिम्रो नि।
ओ चाँदीलाई थाप्नु हजुर बिचोरा पासो बाघलाई थाप्नु दर्जाना। आएर खाउला भोलि खाम आएपछि फर्की जाउँला बरु केबल कारमा ए सीता सावित्री धम्पु धेरै बोल्यो अहिले। ओ दाम पैसा गन्छ माना पाथी तुलो हजुर स्वर्ग जाँदाखेरि मुटुमा राख्नु भनिन्छ बराबर तोला। नदी जाँगर तर्छ के गर्ने, जुग जाने घरमा त पुग्नै पर्ने पर्छ। ऐना दिलाई तैना अन्त बस्न पनि भएन चार पाउले टेके। ठिक छ ठिक छ।
ठाडो भाकाको डान्स हो त भइहाल्यो।
हो लामा जुङ्गे ठिटो, हो लामा जुङ्गे ठिटो, झोलमा दल बोकी पोखरामा हिँड्यो हाँसको पोत
हाँसको पोथी जस्तै मूल बाटोमा ढल्केर।
पानी पर्यो बारी पाखा डाँडा घामै लायो घामैलो।
आउनु आउनु आउनु, यता आउनु तपाईँ पनि। त्यो किलो भयो ऊ त्यता बस्नु न। ल बहिनी, फोटो पनि एउटा खिचिराखौँ हाम्रो। तपाईँहरू चाहिँ आगो ताप्दै बस्दै हुनुहुन्छ।
कस्तो भिडियो आएको छ?
ल।
नमस्ते नमस्ते। आज हामी महिला उपसमितिको भोज कार्यक्रममा आउँदा धेरै रमाइलो हुन्छ। हाम्रो नयाँ गाउँ भनेको छ होइन, सम्पूर्ण साथी दिदीबहिनीहरू भव्य साथ अब रमाइलो मनाइरहेका छौँ हामी। अहिले रात परिसक्यो, अब घर फर्किनु पालो मात्र र सबैजना नमस्कार गर्दै हामी नाचगान अब टुङ्गिँदैछ। लास्ट अन्तिम दिन भइ आज लास्ट समयकोले हामी थाकी राख्दै आज हामी जाँदैछौँ। धन्यवाद ल है त ल।
के हो, धन्यवाद धन्यवाद।
हो दाम पैसा गनी अध्यक्षले छोडिहाल्यो भने नरुनु है धारा। ओ जोबाने गोरु फेरि भान्सा लाएर खाउला, भोलि खान आएपछि फर्किजाउला बरु।